तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह 39 हेरिरहेका थियौँ। आज भने हामी त्यही भजन सङ्ग्रहको अन्तिम भाग 12 र 13 पदलाई हेर्न जाँदैछौँ। हामीले आज यस पढ्ने पदले दाउदले परमेश्वरलाई अब यहाँ रुँदै पुकार गरिरहेका छन्। बितेका दिनहरूमा हामीले देखेका थियौँ कसरी उनको प्रार्थना परमेश्वर कहाँ पुगेको थियो। तपाईँहरूले पछि फर्केर हेर्न सक्नुहुन्छ। अब आजको पद कुनै ठुलो विजयी प्रार्थना होइन। आज हामीले पढ्ने पद दुःख र थाकेको व्यक्तिको आवाज हो। एउटा मान्छे जसले आफ्नो कमजोरी र जीवनको छोटोपन महसुस गरेको छ र परमेश्वरलाई भन्छ, हे प्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मेरो रुन र कराउनमा तपाईँ मौन नबस्नुहोस्। आउनुहोस् हामी पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा जानेछौँ।
हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्। मद्दतका लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ। एउटा परदेशी झैँ म तपाईँसित वास गर्दछु। म बिदा हुन अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकूँ।
तपाईँले ध्यान दिनुहोला, दाउद यहाँ राजा हुन्, धेरै सम्पत्ति र मान सम्मान उनीसँग छ। तर यहाँ उनी आफ्ना आँसु र दुःखमा एकदमै सानो र कमजोर महसुस गर्दै परमेश्वरको अगाडि आएका छन्। उनी भन्छन्, हे प्रभु, मेरो सास छोटो छ, मेरो दिन थोरै छन्, कृपया मलाई थोरै शान्ति दिनुहोस्। प्रिय श्रोताहरू, हामी सबैले कहिलेकाहीँ यस्तो महसुस गर्छौँ, जीवन धेरै भारी भएको, जीवनमा समस्या धेरै भएको र हामीसँग शक्ति नभएको जस्तो लाग्छ। त्यही बेला दाउदको जस्तो प्रार्थना हाम्रो मुखमा पनि आउनुपर्छ, प्रभु कृपया मेरो कराउनु सुन्नुहोस्। हामी धेरै पटक यस्तो समयमा मानिसहरूको आसरा खोज्न जान्छौँ, मानिसको केही तसल्लीका शब्दहरू खोज्न जान्छौँ, तर परमेश्वरका जीवित वचनले भन्नुहुन्छ, मानिसमाथि भरोसा नगर। अगाडि पढ्ने हो भने दाउदले आफूलाई परदेशी र यात्री भनेका छन्। सोच्नुहोस् त, इस्राएल देशको राजा, उनी जस्तो राजा इजरायलको राजाहरूको सूचीमा कोही पनि भएनन्। शक्तिशाली, बुद्धिमान र आत्मिक, र यति ठुलो महल र सिंहासन भएको मान्छे आफूलाई के भन्छन्? परदेशी र यात्री। किन? किनभने दाउदलाई थाहा छ यो संसार उहाँको घर होइन, जीवन त केवल केही दिनको यात्रा हो। बाइबलमा परमेश्वरले भन्नुहुन्छ लेव्यवस्था 25:23 यो भूमि मेरो हो, तिमीहरू सबै मसँग बस्ने यात्रु हौ। हामीले पनि गीत गाउने गर्छौँ नि, यो दुनियाँ मेरो घर होइन। साँच्चै नै प्रिय श्रोताहरू, यो संसारमा दुःख छ, कष्ट छ, आँसु छ। हामीले बुझ्नुपर्छ हामी केही समयका लागि मात्र हामी यहाँ छौँ। हामी अनन्त घरको लागि यात्रा गरिरहेका छौँ। बाइबलमा अब्राहम, इसहाक, याकुब तिनीहरू सबै परदेशी नै थिए। तिनीहरू टहरामा बस्थे र वचनमा भरोसा गरेर अघि बढेका थिए। तिनीहरूलाई थाहा थियो कि यो संसार अस्थायी हो, साँचो घर त स्वर्गमा छ, जहाँ परमेश्वर हाम्रो लागि सधैँको ठाउँ तयार गर्न जानुभएको छ। त्यस्तै दाउद पनि भन्छन्, हाम्रा पितृहरू सबै यात्रु नै थिए। दाउदले बुझेका छन् कि म पनि यहाँ सधैँको लागि होइन भनेर। प्रिय श्रोताहरू, हाम्रो पनि यही सत्य हो। हामी पनि परदेशी हौँ। यो संसार हाम्रो स्थायी ठेगाना होइन। हामी केही समयका लागि यहाँ बस्छौँ, काम गर्छौँ, दुःख सुख भोग्छौँ अनि एक दिन फर्केरै जानुपर्छ। दुःख लाग्छ आज कतिका व्यक्तिहरू यही संसारमा आशिष, चङ्गाई र समृद्धिकै पछि लागिरहेका छन् प्रभुको नाम लिएर। तिनीहरू कति ठुलो धोकामा छन्। प्रभु येशूलाई हामी हेरौँ न, उहाँले कस्तो जीवन बिताउनु भयो। हाम्रो अगाडि एउटा उत्तम नमुना राख्नु भएको छ। हामीले उहाँकै पाइला पछ्याउनुपर्छ। अब अगाडि 13 पदमा दाउद फेरि भन्छन्, मबाट आफ्नो नजर हटाऊ ताकि म फेरि मुस्कान गर्न सकूँ जबसम्म म जान्छु र यहाँ रहन्न। यसको अर्थ के हो? यसको अर्थ के हो भने, हे परमेश्वर, मलाई केही समयको शान्ति दिनुहोस्। मेरो जीवनको अन्त्य अघि मलाई फेरि आनन्दको सास लिन दिनुहोस्। दाउद परमेश्वरको अनुशासन र दुःख स्वीकार गरेका छन्। उनलाई थाहा छ प्रभुले उहाँलाई सुधार्नको लागि अनुमति दिनुभएको। तर अब दाउद प्रार्थना गर्छन्, हे प्रभु, कृपया मलाई केही शान्ति दिनुहोस् ताकि म तपाईँप्रति खुसी मनले हेरेर यो जीवन अन्त्य गर्न सकूँ। प्रिय श्रोताहरू, यही त हामी सबैको चाहना होइन र?
जीवनको अन्त्यमा शान्ति र परमेश्वरको अनुभूति पाउनु। यो आजको भजनसङ्ग्रह 39ले हामीलाई सम्झाउँछ, जीवन छोटो छ, धन, इज्जत, मान, शक्ति यी सबै अस्थायी हुन्, तर परमेश्वरको प्रेम र दया त्यो सधैँ रहिरहन्छ। त्यसैले जब हामी समस्यामा पर्छौँ, हामीले दाउद जस्तै भन्न सिक्नुपर्छ, हे प्रभु मेरो प्रार्थना सुन्नुहोस्, मेरो आशा तपाईँमा नै छ। प्रिय श्रोताहरू, हामी सबै यात्री हौँ। हामीले यो संसारमा धेरै कुरा खोज्छौँ, पैसा, काम, मान, सम्मान, आफन्त, आफन्तको प्रेम, तर यी सबै छाया जस्तै भइहाल्छन्, साँझ पर्दा हराउँछन्। तर जसको विश्वास परमेश्वरमा छ ऊ कहिल्यै हराउँदैन। आज र बितेका दिनहरूमा भजनसङ्ग्रह 39बाट हामीले के सिक्यौँ त? जीवन छोटो छ, त्यसैले यसलाई परमेश्वरलाई खुसी पार्ने गरी बिताउनुहोस्। दोस्रो, हामी यात्री हौँ, यो संसार हाम्रो घर होइन, स्वर्गमा हाम्रो साँचो घर छ। तेस्रो कुरा, प्रार्थना गर्नुहोस्। कठिन समयमा पनि दाउदले जस्तै परमेश्वर कहाँ पुकार्न नछोड्नुहोस्। र चौथो कुरा, परमेश्वरमा आशा राख्नुहोस्। उहाँ हाम्रो पीडा बुझ्नुहुन्छ र हामीलाई शान्ति दिनुहुन्छ। अब अन्त्यमा, जब तपाईँ थकित हुनुहुन्छ, धेरै बेला आँसु आउँछ, संसारले तपाईँलाई बिर्सिएको महसुस भएको जस्तो लाग्छ, याद गर्नुहोस्, तपाईँ यात्री हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँको आँसु देख्नुभएको छ, तपाईँको सास गन्नुभएको छ र उहाँ तपाईँलाई शान्ति दिन चाहनुहुन्छ। त्यसैले आज पनि दाउदको जस्तै हामी पनि भनौँ, हे प्रभु, हे प्रभु, मेरो आशा तपाईँमा नै छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, पवित्र आत्माको सहायता मागौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको वचनको लागि हामी धन्यवाद गर्दछौँ। साँच्ची नै प्रभु, यो संसारमा हाम्रो दिन छोटो छ, हामीलाई आफ्नो दिन गन्ने समझ हामीलाई दिनुहोस् प्रभु। धेरै पटक हामी दुखी, निराश, हताश हुन्छौँ। प्रभु, हामीलाई तपाईँमा आशा राख्न, तपाईँमा भरोसा गर्न, यो बुझ्दै कि हामी यात्री हौँ, हामी केही समयको लागि मात्र छौँ भन्ने कुरा बुझ्नको लागि हाम्रो हृदय खोल्नुहोस् प्रभु। सबै कुरा हामी तपाईँलाई दिँदै प्रार्थना येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।